नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरूबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कतै पनि ढिला नगरी आजको भिडियोतर्फ लाग्छौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालका 18औं राष्ट्रिय विभूति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् पासाङ लामु शेर्पा, तपसी महागुरु फागुनन्द, जय पृथ्वीबहादुर सिंह, भक्ति थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालका 18औं राष्ट्रिय विभूति चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, जय पृथ्वीबहादुर सिंह हुन् है त साथीहरू। नेपालका 18औं राष्ट्रिय विभूति चाहिँ को हुन् त? जय पृथ्वीबहादुर सिंह हुन् भने त्यसै गरी उनलाई चाहिँ कहिले राष्ट्रिय विभूति चाहिँ घोषणा गर्यो त? यो मिति पनि जानिराख्नु पर्यो है त। उनलाई चाहिँ के त कहिले राष्ट्रिय विभूति चाहिँ घोषणा गर्यो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2079 असार 6 गते है त। विक्रम सम्वत कति? 2079, दुई हजार कति? 79, असार कति गते त? असार 6 गते है त साथीहरू। असार कति? 6 गते चाहिँ के त उनलाई राष्ट्रिय विभूति चाहिँ घोषणा गर्यो है त। त्यसै गरी यो प्रश्नमा चाहिँ अर्को कुरा चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नेपालका 15औं राष्ट्रिय विभूति चाहिँ को हुन् त? नेपालका 15औं राष्ट्रिय विभूति भनेका चाहिँ पासाङ लामु शेर्पा है त। कति हुन् त? 15औं है त। नेपालका के त 15औं राष्ट्रिय विभूति चाहिँ को हुन् त? पासाङ लामु शेर्पा। उनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गर्यो त? कहिले भन्दाखेरि विक्रम सम्वत 2059 वैशाख 10 गते है त। विक्रम सम्वत के त 2000, विक्रम सम्वत कति? 2059, दुई हजार कति? 59, वैशाख कति गते त? 10 गते है त। वैशाख कति गते? 10 गते चाहिँ उनलाई के त राष्ट्रिय विभूति चाहिँ घोषणा गर्यो है त। त्यसै गरी फेरि चाहिँ अर्को कुरा चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो त? 16औं राष्ट्रिय विभूति चाहिँ को हुन् त? नेपालका 16औं राष्ट्रिय विभूति भनेका चाहिँ तपसी महागुरु फागुनन्द है त। यी भनेका चाहिँ कति हुन् त? 16औं है त। 16औं राष्ट्रिय विभूति चाहिँ को हुन् त? तपसी महागुरु फागुनन्द हुन्। यिनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गर्यो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2066 मक्सिर 16 गते है त। विक्रम सम्वत 2066 मक्सिर कति गते? 16 गते है त। मक्सिर कति गते त? मक्सिर 16 गते। मक्सिर कति गते? 16 गते। मक्सिर 16 गते चाहिँ उनलाई राष्ट्रिय विभूति चाहिँ घोषणा गर्यो है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो त? 17औं है त। नेपालका 17औं राष्ट्रिय विभूति चाहिँ को हुन् त? भक्ति थापा है त। यी भनेका चाहिँ नेपालका 17औं है त। 17औं के त राष्ट्रिय विभूति हुन् है त। यिनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गर्यो त? कहिले भन्दाखेरि चाहिँ 2078 असार कति? 14 गते है त। 2078, दुई हजार कति? 2078 असार कति गते? 14 गते है त। असार कति गते? 14 गते चाहिँ उनलाई चाहिँ राष्ट्रिय विभूति चाहिँ घोषणा गर्यो है त। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त? एकचोटि फेरि सुन्नुहोस् है त। नेपालका 18औं राष्ट्रिय विभूति भनेका चाहिँ को हुन् त? जय पृथ्वीबहादुर सिंह हुनुहुन्। उनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गर्यो? विक्रम सम्वत 2079 असार 6 गते चाहिँ उनलाई राष्ट्रिय विभूति घोषणा गर्यो। त्यसै गरी 15औं भनेका चाहिँ पासाङ लामु शेर्पा, 15औं है त। 15औं चाहिँ पासाङ लामु शेर्पा, उनलाई चाहिँ विक्रम सम्वत 2059 वैशाख 10 गते चाहिँ राष्ट्रिय विभूतिको रूपमा चाहिँ घोषणा गर्यो। त्यसै गरी 16औं भनेका चाहिँ तपसी महागुरु फागुनन्द, 16औं भनेका चाहिँ को हुन् त? तपसी महागुरु फागुनन्द। उनलाई चाहिँ 2066 मक्सिर 16 गते चाहिँ राष्ट्रिय विभूतिका रूपमा चाहिँ घोषणा गर्यो। त्यसै गरी 17औं चाहिँ भक्ति थापा, 17औं चाहिँ को हुन् त? भक्ति थापा। उनलाई चाहिँ विक्रम सम्वत 2078 असार कति? 14 गते चाहिँ राष्ट्रिय विभूतिको रूपमा चाहिँ घोषणा गर्यो है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ क्लियर हुनु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, भानुभक्तले आफ्ना मित्र तारापतिको घरमा बस्दा एकै रातमा लेखेको कृति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् वधु शिक्षा, गजेन्द्र मोक्ष, बहुचर्चित दास क्यापिटल, भक्तमाला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भानुभक्तले आफ्ना मित्र तारापतिको घरमा बस्दा एकै रातमा लेखेको कृति चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, वधु शिक्षा है त साथीहरू। भानुभक्तले आफ्नो मित्र तारापतिको घरमा बस्दा एकै रातमा लेखेको कृति भनेको चाहिँ कुन हो त? वधु शिक्षा हो भने त्यसै गरी यो गजेन्द्र मोक्ष भनेको चाहिँ कसको कृति हो त?
कवि मोतीराम भट्टको पहिलो कृति है त। यो गजेन्द्र मोक्ष भनेको चाहिँ कसको कृति अरे? कवि मोतीराम भट्टको पहिलो कृति है त। कवि मोतीराम भट्टको है त। कवि के त? मोतीराम भट्टको। कवि के त? मोतीराम भट्टको चाहिँ के त? भट्टको चाहिँ पहिलो कृति है त। पहिलो कृति भनेको चाहिँ कुन हो त? गजेन्द्र मोक्ष हो भने त्यसै गरी यो बहुचर्चित दास क्यापिटल भनेको चाहिँ कसको हो त? यो भनेको चाहिँ कार्ल मार्क्सको है त। कार्ल मार्क्सको चाहिँ के त? कृति हो है त यो। त्यसै गरी भक्तमाला भनेको पनि कसको त? भानुभक्त हो नि है त। यो पनि कसको कृति हो त? भानुभक्त हो है त साथीहरू। तर अहिले चाहिँ तपाईँले चाहिँ प्रश्नले चाहिँ के सोधेको छ त? भानुभक्तले आफ्ना मित्र तारापतिको घरमा बस्दा एकै रातमा लेखेको कृति भनेको चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ, वधु शिक्षा है त साथीहरू। ल, प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रपति तथा जनताका राजा भनी कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् श्री 5 त्रिभुवन, शङ्खधर साख्वा, मोतीराम भट्ट, भृकुटी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रपति तथा जनताका राजा भनी कसलाई चिनिन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। श्री 5 त्रिभुवनलाई चाहिँ चिनिन्छ है त। राष्ट्रपति तथा जनताका राजा भनी चाहिँ कसलाई चिनिन्छ त? श्री 5 त्रिभुवनलाई चिनिन्छ भने त्यसै गरी यो शङ्खधर साख्वालाई चाहिँ के भनेर चिनिन्छ त? नेपाल सम्बतको प्रवर्तक भनी चिनिन्छ है त। उनलाई चाहिँ के त? नेपाल के त? नेपाल सम्बतको, नेपाल के त? नेपाल सम्बतको प्रवर्तक है त। प्रवर्तक, नेपाल सम्बतको प्रवर्तक भनी चाहिँ कसलाई चिनिन्छ त? शङ्खधर साख्वालाई चिनिन्छ भने त्यसै गरी युवा कवि भनेर चाहिँ कसलाई चिनिन्छ त? मोतीराम भट्टलाई है त। युवा कवि है त। युवा कवि भनेर चाहिँ कसलाई चिनिन्छ? मोतीराम भट्टलाई चिनिन्छ भने त्यसै गरी हरित तारा भनेर चाहिँ कसलाई चिनिन्छ त? भृकुटीलाई है त। हरित तारा, हरित तारा भनेर चाहिँ कसलाई चिनिन्छ त? मोतीराम भट्टलाई चाहिँ चिनिन्छ है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त। तर अहिले चाहिँ तपाईँलाई प्रश्न चाहिँ के सोधेको छ त? राष्ट्रपति तथा जनताका राजा भनी चाहिँ कसलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ, श्री 5 त्रिभुवन is the correct answer है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, अब्राहम लिङ्कन अमेरिकाका कतिौँ राष्ट्रपति हुन् त? अप्सनमा रहेका छन् 15औँ, 16औँ, 17औँ, 18औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अब्राहम लिङ्कन अमेरिकाका कतिौँ राष्ट्रपति हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 16औँ राष्ट्रपति हुन् है त साथीहरू। अब्राहम लिङ्कन अमेरिकाका कतिौँ राष्ट्रपति हुन् त? 16औँ राष्ट्रपति हुन् भने त्यसै गरी यसमा चाहिँ तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, अब्राहम लिङ्कनको चाहिँ हत्या गर्ने व्यक्ति चाहिँ को हुन् त? यो चाहिँ तपाईँले चाहिँ थाहा पाइराख्नु पर्यो है त। अब्राहम लिङ्कनको हत्या गर्ने व्यक्ति चाहिँ को हुन् त? जोन बिकल्स बुथ हुन् है त। को हुन् त? जोन बिकल्स है त। जोन के त? बिकल्स बुथ है त। जोन बिकल्स बुथ हुन् है त। अब्राहम लिङ्कनको हत्या गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? जोन बिकल्स बुथ है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, अब्राहम लिङ्कनले अमेरिकामा दास प्रथाको अन्त्यको घोषणा चाहिँ कहिले गरे त? यो मिति पनि तपाईँले चाहिँ इक्जाममा चाहिँ सोधेको छ है त। यो मिति पनि तपाईँले चाहिँ जानिराख्नु पर्यो है त। अब्राहम लिङ्कनले अमेरिकामा दास प्रथाको चाहिँ अन्त्यको घोषणा चाहिँ कहिले गरे त? दास प्रथाको है त। दास प्रथाको चाहिँ अन्त्यको चाहिँ घोषणा चाहिँ कहिले गरे त अब्राहम लिङ्कनले? कहिले भन्दाखेरि चाहिँ सन् 1863 जनवरी 1 मा है त। सन् 1863 जनवरी 1 मा है त। जनवरी 1 मा चाहिँ उनले के गरेका थिए? घोषणा गरेका थिए है त। अमेरिकामा दास प्रथाको अन्त्यको घोषणा चाहिँ कहिले गरे त अब्राहम लिङ्कनले? कहिले भन्दाखेरि चाहिँ सन् 1863 जनवरी 1 मा चाहिँ गरेका थिए है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, तल देखाएका विचारहरूमध्ये माओ त्सेतुङको विचार चाहिँ कुन हो त? अप्सनमा रहेका छन् संसारको मजदुर एक हौँ, संसारमा एकमात्र सत्य भनेको आत्मनिष्ठ ज्ञान हो, हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ, सबैका कुरा सुन तर सत्यलाई अँगाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नु पर्यो है त तपाईँहरूले चाहिँ। माओ त्सेतुङको चाहिँ विचार चाहिँ कुन हो त? यी चारवटा विचारहरूमध्ये माओ त्सेतुङको विचार भनेको चाहिँ कुन हो त? यसको सही एन्सर चाहिँ कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त। हजारौँ माइलको यात्रा एक पाइलाबाट चाहिँ सुरु हुन्छ। यो विचार भनेको चाहिँ कसको त? माओ त्सेतुङको है त। हजारौँ माइलको यात्रा एक पाइलाबाट चाहिँ सुरु हुन्छ है त। यो विचार भनेको चाहिँ कसको रहेछ त? माओ त्सेतुङको रहेछ भने त्यसै गरी अरू विचार पनि तपाईँले चाहिँ बुझिराख्नु पर्यो है त, कसको कसको हो भनेर। संसारको मजदुर एक हो भन्ने यो विचार भनेको तपाईँको कार्ल मार्क्सको है त। कार्ल मार्क्सको चाहिँ विचार हो है त। यो भनेको तपाईँको चाहिँ कार्ल मार्क्सको के त विचार हो, संसारको मजदुर एक हो भन्ने है त। त्यसै गरी संसारमा एकमात्र सत्य भनेको चाहिँ आत्मनिष्ठ ज्ञान हो। यो भनेको चाहिँ कसको त? सुकरातको है त। सुकरात, यो भनेको चाहिँ कसको त? सुकरातको। त्यसै गरी सबैका कुरा सुन तर सत्यलाई अँगाल, यो भनेको चाहिँ कसको त? महात्मा गान्धी है त। महात्मा के त गान्धीको चाहिँ विचार हो है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त साथीहरू। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालका लियोनार्दो दा भिन्ची भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् अरनिको, जनक, महात्मा गान्धी, अमरसिंह थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालका लियोनार्दो दा भिन्ची भनेर चाहिँ कसलाई चिनिन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए अरनिकोलाई चिनिन्छ है त। लियोनार्दो दा भिन्ची भनेर चाहिँ कसलाई चिनिन्छ त? अरनिकोलाई चिनिन्छ भने त्यसै गरी तपाईँको राजश्री महाराज भनेर चाहिँ कसलाई चिनिन्छ त? जनकलाई है त। राजश्री महाराज है त। राजश्री के त महाराज, राजश्री के त महाराज भनेर चाहिँ कसलाई चिनिन्छ त? जनकलाई चिनिन्छ भने त्यसै गरी भारतका राष्ट्रपति भनेर चाहिँ कसलाई त? महात्मा गान्धीलाई त। भारतका राष्ट्रपति, भारतका के त राष्ट्रपति भनेर चाहिँ कसलाई चिनिन्छ? महात्मा गान्धीलाई चाहिँ चिनिन्छ भने त्यसै गरी तपाईँको the living lion of Nepal अथवा जिउँदो सिंह भनेर चाहिँ कसलाई चिनिन्छ त? अमरसिंह थापालाई चिनिन्छ है त। के रहेछ त? लिभिङ लायन अफ नेपाल है त। लिभिङ लायन अफ के त नेपाल भनेर चाहिँ कसलाई चिनिन्छ त? अमरसिंह थापालाई चिनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल तारा भन्नाले कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् अमरसिंह थापा, पासाङ लामु शेर्पा, अरनिको, भानुभक्त गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपाल तारा भन्नाले चाहिँ कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी पासाङ लामु शेर्पालाई चिनिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, युवराज धीराजको घोषणा गर्ने चलन सर्वप्रथम कसको पालादेखि सुरु भएको थियो त? अप्सनमा रहेका छन् प्रचण्डदेव, गोर्खा महादेव, अंशुवर्मा, मानदेव गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, युवराज धीराजको घोषणा गर्ने चलन सर्वप्रथम चाहिँ कसको पालादेखि चाहिँ सुरु भएको थियो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी अंशुवर्माको पालादेखि चाहिँ सुरु भएको थियो है त। प्रश्न नम्बर 9 मा रहेको छ, if you are going through hell keep going यो भनाइ चाहिँ कसको हो त? अप्सनमा रहेका छन् Winston Churchill, Abraham Lincoln, Malcolm X, त्यसै गरी जहान केनेडी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, if you are going through hell keep going यो भनाइ चाहिँ कसको हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए विन्स्टन चर्चिलको है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने पहिले सूर्य जस्तै जल्न सिक, यो भनाइ चाहिँ कसको हो त? अप्सनमा रहेका छन् दलाई लामाको, सद्गुरुको, स्टिभ जब्सको, एपिजे अब्दुल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने पहिले सूर्य जस्तै जल्न सिक, यो भनाइ चाहिँ कसको हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए दलाई लामाको है त साथीहरू। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।